ठिकै छ, पाउँदै नपाएर
मुभी हेरिसक्नु भयो?
हजुर, मुभी कतिचोटि हेरिसकेँ, दुई तिनचोटि हेरिसकेँ।
कतिचोटि हेर्नुभयो? हो र?
हजुर।
होइन होला।
के भन्छ, इन्स्टा डट प्रदीप फ्यान्सबाट भेट्न पाएको हामी, अनि त्यहाँबाट लकी विनर परेको थियो हामी चाहिँ लकी ड्रबाट।
दाइले पनि फिल्म खेल्नु भयो।
हजुरको शुभ नाम के हो?
पासाङ लामु लामा।
मनिषा राणा।
सनम थापा।
कहाँबाट आउनुभयो?
हामी दुईजना चाहिँ बुढानीलकण्ठबाट।
म न्यू बानेश्वर।
कसरी प्रदीपजी यहाँ आउनुहुन्छ भने थाहा थियो यहाँहरूलाई?
हजुर, हामी चाहिँ इन्स्टा डट प्रदीप फ्यान्सबाट लकी विनर परेको थियौँ, मुभी डेट विथ प्रदीप खड्का भनेर। अनि हामी दुईजना चाहिँ लकी विनर पऱ्यौँ, त्यही भएर। अनि
आज फिल्म हेरिसक्नु भएको छ कि छैन?
फिल्म चाहिँ टन्नैचोटि हेरिसकेँ होइन, तिन चारचोटि हेरिसकेँ मैले त।
म त एकचोटि मात्रै हेरेको छु।
कस्तो लाग्यो यहाँलाई एकचोटि हेरेको मान्छेलाई कस्तो
एकदम राम्रो लाग्यो।
एकदमै राम्रो छ मुभी।
के मन पर्यो खासमा प्रदीप बाहेक के मन पर्यो?
मुभीको स्टोरी जस्तो अब ट्रेलर हेर्दाखेरि अर्कै छ जस्तो लागिरहेको थियो क्या मलाई, तर सोचेभन्दा अलग रहेछ। अनि प्रियङ्का कार्की मलाई एकदम मनपर्छ, अनि सबै कुरा एकदमै राम्रो छ, स्टोरी एकदमै राम्रो छ।
यहाँलाई चाहिँ के मन पर्यो?
मलाई त इच एन्ड एभ्रिथिङ सबै मन पऱ्यो, उहाँमा कमी भन्ने केही पनि देख्दिनँ मैले, सब पुरा भएको छ उहाँमा चाहिँ।
हजुरलाई चाहिँ के मन पर्यो मुभी हेरेर?
मैले मुभी चाहिँ हेर्न पाएको छैन अहिले, अलिक कलेजको कामहरूले त्यति भ्याएको छैन अब कलेज टाइम।
यहाँ पनि प्रदीपजीको फ्यान हो?
हजुर।
के मनपर्छ उहाँको?
उहाँको एक्टिङ चाहिँ एकदम मनपर्छ मलाई। हजुर।
अब केक लिएर आउनु भएको छ होइन, अलिकति भनिदिनुहोस् न।
अब भन्नाले
केक लिएर आउनु भएको छ उहाँको लागि भनेर कतिखेरदेखि तयारी गर्नुभएको थियो यहाँहरूले?
हामी त हिजोदेखि नै हो, हिजो अब हामीलाई मेसेज आएदेखि नै, इन्स्टा डट प्रदीप फ्यान्सबाट मेसेज आएदेखि नै हामी एकदमै एक्साइटेड, कहिले भेटौँ कहिले भेटौँ भएको थियो। अनि अहिले बल्ल पुरा भयो।
गिफ्ट रहेछ नि, के छ गिफ्टमा?
पनि छ, अब उहाँ आएपछि देख्नुहुन्छ।
आफ्नो अहिले एकछिन
हजुर,
Thank you so much.
सानो सानो छ, सानो सानो।
thank you so much.
Sir एकछिन है
एकैचोटिमा छिर्नु पर्छ, तपाईँ पुरा मास्टर लाएर दौडिनु पर्ने जस्तो हुन्छ उहाँ। राजु त के गर्ने
बस्नु न उहाँहरूलाई सँगै राखेर।
ल, तपाईँ पनि आउनुहोस् न।
हामी हेर्छौँ।
हो ल, के गर्ने अब यसमा के भन्नु?
अब त बानी भइसक्यो होला त।
बानी त्यही त, के भन्नुपर्छ यसमा? यस्तो ताली बजाएर के भन्नुपर्छ? ल, तपाईँ पहिला अलिकति कुरा गरौँ न त। खास यहाँ सेलेक्ट भएर आउनु कसरी भयो? दुईचोटि फिल्म, कतिचोटि फिल्म हेर्नुभयो? दुईचोटि हेर्नुभयो?
त्यो अनि पछि कुरा गर्नु प्रदीप सर, त्यो पछि बुम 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 बुम।
दुईचोटि हेर्नुभयो है। ल हुन्छ, बोम धिमलाई अलिकति बस्नु बस्नु बस्नु, तपाईँ के हुन्छ बस्नु है। ल बस्नु बस्नु। अर्को तपाईँहरूको साथी खै छ के आज यहाँ अप्सन ए मतलब ए भनेपछि तपाईँ लकी ड्रमा एक्स्ट्रा बोनसमा पर्नुभयो। ल ठिक छ। यो के हो प्रोग्राम हो यो? केन्द्रबिन्दुले एकदम खतरा खतरा हेडिङ राखेर टाइटल बनाए पनि आज म केन्द्रबिन्दुको एङ्कर बन्न आइरहेको छु। Welcome तपाईँहरू दुईजनालाई है। फर्स्ट अफ अल तपाईँहरू इन्ट्रोडक्सन दिनु, अनि त्यसपछि एउटा we will talk for a while है त।
मेरो नाम चाहिँ पासाङ लामु लामा हो र म बिबिए पढ्दैछु पद्मकन्या क्याम्पसमा। अनि अहिले हालै म बुढानीलकण्ठमा बसिरहेको छु।
ए हजुर, अनि हजुरको इन्ट्रोडक्सन मनिषा?
हजुर,
मेरो नाम मनिषा राणा हो, म न्यू बानेश्वरबाट आएको हो। म बिबिए पढ्छु।
तपाईँ दुईजना साथी हो?
होइन,
होइन,
कसरी
त्यही लकी ड्रबाटै।
हिजो भेटेको थियो।
हजुर, त्यहीबाट।
त्यो लकी ड्र मलाई बिहान भर्खर एउटा आइरहेको थियो, त्यो अलिकति डिटेलमा भनिदिनु सक्नुहुन्छ तपाईँहरूलाई आज केले कसले कसरी छानेर पठायो के?
एकैचोटि भन्नु।
त्यो कसरी छानेको चाहिँ हामीलाई पनि थाहा पाएन है।
ए हजुर,
अब हामी त विनर भएपछि अब के अरू
होइन कन्टेस्ट चाहिँ के थियो, के गर्नुपर्छ?
अनि यस्तो भन्नुभएको थियो,
यस्तो भन्नुभएको थियो हामीलाई चाहिँ होइन, लिलीबिली हेर्न जानुपर्ने। अनि हेरिसकेपछि चाहिँ अब त्यो के अरे हजुरको पोस्टरहरू हुन्छ नि फिल्मको, त्यो पोस्टरसँग फोटो खिचेर अनि हामीले आफ्नो फेसबुकमा राख्नुपर्ने, अनि राखेर वाच लिलीबिली राखेर अनि उहाँहरूलाई चाहिँ स्क्रिनसट गरेर पठाउनु पर्ने थियो।
ए कसले रन गरेको थियो त्यो?
अनि त्यो
हाम्रो अफिसियल्ली हामीले त गरेको होइन।
अनि इन्स्टा डट प्रदीप फ्यान्स भनेर।
हजुरको फ्यान पेज।
हजुर, हजुरको कति धेरै फ्यान पेज रहेछ, अनि त्यहीँबाट।
ए फ्यान पेजले उनीहरूले रन गरेको कन्टेस्ट होइन?
हजुर हजुर
ए अनि तपाईँहरूले चाहिँ त्यो रुल्स फलो गर्नुभयो?
हजुर, एकदमै।
कतिचोटि हेर्न पर्ने रहेछ? दुईचोटि कि कतिचोटि हेर्नुपर्ने?
अँ, दुई तिनचोटि, दुईचोटि हेर्नुपर्ने रहेछ, अनि त्यही हो।
ए
दुईचोटि थियो, तर मैले एकचोटि मात्रै हेरेँ।
तपाईँले एकचोटि मात्रै हेर्नुभयो? ए ल ठिक छ, त्यही पनि सेलेक्ट
होइन, भ्याएको थिएन नि त, अनि एकचोटि मात्रै हेरेँ। अनि
त्यसमै छान्नुभयो? ए
मैले चाहिँ दुईचोटि, मलाई चाहिँ दुईचोटि पऱ्यो। फेरि अर्को प्रदीप फ्यान सुइटेडबाट पनि परेको थियो, त्यहाँबाट चाहिँ टिकट मात्र।
ए हो, ए प्रदेश फ्यान युनाइटेडबाट। ए भनेपछि तपाईँले जता पनि सबैतिर मेसेज गर्नुहुन्थ्यो हो?
हजुर हजुर, हजुर हो।
ल फाइनली कहिलेदेखि भेट्न खोज्नु भएको थियो कि अल अफ सडन भेटौँ न त भन्ने हो कि?
मैले त पहिल्यैदेखि हो नि।
हो प्रेमगीत 1 हेर्नुभएको थियो हो र?
स्केपदेखि नै सबै हेरेको।
स्केप पनि हेर्नुभयो
हजुर हजुर, प्रेम गीत त कतिचोटि चाहिँ हेरेन मैले,
हो र? टेन्टेटिभ कति, 5-10 चोटि प्रेमगीत 1 अनि 2 चाहिँ?
10-15 चोटि हेरेँ होला सायद। हजुर, टू पनि, टू चाहिँ हलमा लागेर मात्र हेरेको, अनि त्यसपछि वान चाहिँ धेरैचोटि हेरेँ, अनि टू चाहिँ हलमा एकचोटि मात्र।
ए तपाईँले 2 हेर्नुभयो?
मैले 2 हेरेको छैन, मेरो एक्जाम थियो।
2 हेर्नुभएको छैन? प्रेमगीत 2 नि हेर्नुभएको छैन है?
अब आउनुपर्छ नि त युट्युबमा, त्यतिखेर मिस भयो। अनि लिलीबिली हेरेँ, प्रेम गीत पनि हेरेको थिएँ।
लिलीबिली चाहिँ हेर्नुभयो? ल भनेपछि
म अस्ति मिस भएको हजुरको प्रोग्रामको लागि सो थियो नि फ्यान।
कुनमा त्यो फ्यान क्लबको बेलामा?
हजुर,
त्यो फ्यान क्लबमा पनि तपाईँले मेसेज गर्नुभएको थियो?
म सेलेक्ट भएको थिएँ अनि पछि कल नै आएन।
आउनु पाउनु भएन। ए ल, फाइनली भेट भयो, खुसी लाग्यो मनिषा पासाङ है। तपाईँहरूको केही क्वेसन्स त छैन होला अभियसली। ल छ भनेपछि ल पछि है त। ल अब यो केक काटौँ है त, थाहा भइहाल्यो तपाईँहरू कसरी आइपुग्नु भयो भनेर। ल बेस्ट विसेस टु लिलीबिली। होपफुली अहिलेसम्म दुईवटा फिल्म 51 दिन बनाइसक्यो। आशा गर्छु तपाईँहरूको केकमा यहाँ फेरि 51 डेज सेलिब्रेसन भनेर पनि मनाउन पाइयोस्
हजुर हस्
ओके,
है। त्यसको लागि चाहिँ अहिलेसम्म दुईचोटि हेर्नु, अब फेरि अर्को 4-5 चोटि हेर्नुपर्ने हुन्छ।
हजुर हजुर, हजुरको फिल्म त जतिचोटि हेर्नु पनि सक्छ, हेर्छु।
हुन्छ, सकिन्छ हो र?
हजुर।
Thank you. ल तपाईँलाई नै पहिला खुवाइदिउँ।
आमा
ल आउनुहोस् मनिषा है,
thank you.
हजुर, हामीलाई नै तपाईँले खुवाउनु।
खुवाइदिने हो?
हजुर खुवाइदिनु।
ल यहाँ अर्को।
हातै कस्तो काँपिरहेको छ। ओइ कस्तो खुवाउनु न, कस्तो गरेर।
ल
हजुरले नै दिनु न।
है त
It's okay.
तपाईँले भन्नु, ल तपाईँलाई पनि खुवाइदिनु। अब अर्को पालि पनि फर्स्ट सो हेर्न जानुपर्छ है।
हस्,
Thank you.
Tissue नै भएन है।
लिएर आफैले लिएर
तपाईँहरू नै लिनुहोस् अब, लाउनुहोस्।
ए अँ गिफ्ट
अरू पनि केही ल्याउनु?
म लिइदिउँ।
हजुर, हाम्रो गिफ्ट चाहिँ यहीँ खोलेर पढिदिनु पऱ्यो क्या।
ए खोल्नु ल, हस्, thank you. दुइटै कि एउटा तपाईँको?
पढ्ने कुरा मेरोमा छैन।
होइन, एकछिन उहाँहरूको गफ सक अनि
होइन सरप्राइज रुइन गर्नु त भएन नि त हामीले। उहाँहरूलाई दिने
एकदमै
के रहेछ फिल्ममा हेर्दा र बाहिर के भेट्छ?
म त्यहाँ राख्नु,
के सेमै
फिल्ममा भन्दा रियलमा राम्रो छ।
हो?
म यहाँ राखिदिन्छु नि होइन। अनि कहाँ राख्नु ल अनि मैले? हजुरले बोक्ने हो?
दुईवटा छ नि त यो त। ए ओहो, ए यो तपाईँ होइन?
हजुर हो, अस्ति यही परेको थियो यसले, यहीबाट आएको हामी एकचोटि यो पनि।
ए ए यो चाहिँ तपाईँले प्रुफ पठाउनु भएको फिल्म हेरेको भनेर।
हजुर हजुर, ticket पाएको थिएँ।
यो कन्टेस्ट चलाउने चाहिँ our लकी विनर्स, ए तिनजना हो, पासाङ, एक्वा पूजा।
यो चाहिँ टिकट।
एक्वा पूजा भन्ने चाहिँ मैले प्र्याङ्क गर्दाखेरि बसन्तपुरमा भेटेको थिएँ एकचोटि।
ए हजुर,
अनि तपाईँ अझ भेट भयो। यो चाहिँ Insta Pradeep fans. So the winners from our watch the Lilibili contest are declared. Congratulations to both of के हो यो, you won a movie शुभेच्छा प्रदीप र अफिसियल। ए ल, म यो I'm Manisha भनेर चाहिँ तपाईँ।
कमेन्ट हो यो चाहिँ।
ए कमेन्ट सो ह्याप्पी। ल thank. यहाँ चाहिँ के छ त? It's very hard to find someone who achieves success in a short period of time and yet doesn't forget his grounds, and I feel Pradeep Khadka is one of such person. He hasn't just given a new face to the Nepali film industry, but also has brought a new era of Nepali film industry, especially among the youngsters. He isn't just a cutest, finest and humble actor, but also is a great human being who treats his fan like his own family. रे ओहो, यो अनि भेट्नुभन्दा अगाडि चाहिँ कसरी थाहा पाउनुभयो त?
सबैले त्यो थाहा हुन्छ नि इन्टरभ्यूहरूमा यताउति।
हो इन्टरभ्यू हेरेर। ए र तपाईँलाई माइक सामान लगाइदिएँ, ल्याउनुहोस्।
के हुन्न, म यसो गर्छु, रमाइलो लागिरहेको छ।
हो, राम्रो कुराहरू मुस्किलले भेटिन्छ भने झनै साँच्चीकै हो रहेछ रे, धेरै मुस्किलले आज प्रदीपलाई भेट्न पायौँ रे। ए हो, जस्ता डायलग मैले चोर्दिएँ। ल thank you. ल यो यहाँ राखेँ है त एकछिन।
यसमा पढ्न त केही छैन नि, जस्तो हेर्नु भएको थियो नि।
ल यो पनि खोल्नु हो। ए ल केक चाहिँ अब आज चाहिँ अलिकति कम मान्छे छौँ, आज चाहिँ अलिक मजाले पाइएला जस्तो छ। यो पनि खोल्छु है त।
मदर्स डे मात्रै केक, हजुर केक पनि पुरै मदर्स मात्र लेखेको मात्र पाइने, बल्ल तल्ल पाइयो।
आज मदर्स डे पऱ्यो नि त, फेरि केक पाइएन। ए अनि कसरी भेटियो त? भेटिएपछि
हजुर,
भयो नि उहाँ
है फेरि तपाईँहरूलाई बिहान इन्फर्म गर्दाखेरि त कुमारी कि कुन अर्कै हल इन्फर्म गर्दा?
कुमारीमा पऱ्यो त अलिक फेरि कुमारीमा पुगेर यता आएको।
ए जोकी है।
के छ यसमा? फोटो? ओहो, टु my superstar, ओहो, फ्रम मनिषा, thank you है। मेरो बहिनी अहिले भर्खर ब्याचलर सकायो होइन, उसले जहिले पनि के भन्थ्यो नि, सिटिङ रुममा चाहिँ एकदम ठुलो भित्तामा चाहिँ एकदम ठुलो पोस्टर फोटो हाल्नु पऱ्यो, कुन हाल्ने सजेस्ट गर भने भने गर्थ्यो बहिनीले। अब यही राख्छ अनि यही चाहिँ अलिक ठुलो बनाएर पनि राख्छु, कुनै दिन म तपाईँहरूलाई फोटो पठाइदिउँला है। सब मजाले राख्छु है त। अहिले चाहिँ बिग मुभिजलाई सजाइदिउँ त एकैछिन, बिग मुभिज लिलीबिली लगायो होला, प्रदीपै प्रदीप फोटो हाल्नु। ल यो चाहिँ यता राख्ने त छैन। अब के छ त अरू हाम्रो फर्दर प्लान सोधौँ। हजुर, यो सबैलाई के छ, यो के गर्न सकिन्छ यसलाई? हजुर हो, ल ल गफ गरौँ त, आउनु पर्छ। ल यता दुवैजना यता आउनु न त।
फोटो चाहिँ मजाले
यो भिडियो भिडियो आउँछ, फोटो मात्र हो र तपाईँ।
हाम्रोमा चाहिँ photo.
ल भन्नुहोस्।
अब यहाँहरू तिनैजनालाई स्वागत छ केन्द्रबिन्दु टिभीमा अनि अनलाइन टिभी नेपालमा।
हस्, thank you.
Thank you so much.
Pradeep sir, how you feeling?
मलाई त एकदम रमाइलो लागेको छ। मैले भने नि फिल्म हेर्दाखेरि चाहिँ मलाई एकदम लाज लाग्छ, रुगा लागिरहेछ, तर यस्तो चिजहरू अनि फिल्म हेरेर जुन हलमा चाहिँ प्रदीप भन्नुहुन्छ होइन, त्यो चिज भनेको चाहिँ हुन्छ नि, it's something त्यो जो पनि त्यसले पाउँदा पनि पाउँदैन र कसैले कसैलाई कर गरेर कुनै पनि चिजले त्यो लिन पनि सक्दैन क्या। सो हुन्छ नि एकदम भ्यालुएबल, एकदम प्रिसियस चिज हो क्या यो चिज भने।
प्रदीप खड्का नै स्पेसली किन मन पर्यो यहाँहरू? प्रदीप खड्काको फ्यान चाहिँ किन हुनुभएको? अस्ति यो क्वेसन उहाँले आफैले पनि सोधिराख्नुहुन्छ होइन, मैले पनि सोधेँ आज।
हो प्रायः म सोधिरहन्छु किन हो त?
किन भएको भन्दाखेरि मैले स्केप मुभी नै हेरेको थिएँ उहाँको, तर नाम थाहा थिएन क्या त्यतिखेर मलाई।
ए
अनि हेरेको थिएँ त्यतिखेरै मन परेको थियो। अनि प्रेम गीतमा आउनुभयो नि जब उहाँको एक्टिङ गर्ने त्यो स्विटनेस, त्यो क्युटनेस सबै त्यो हुन्छ नि, कस्तो मजाले गर्नुभएको थियो। त्यहाँदेखि त झन् ठुलो फ्यान भएँ।
यहाँ चाहिँ किन
अब एउटा नायकमा हुनुपर्ने चिज चाहिँ सबै उहाँमा देख्छु क्या म चाहिँ, त्यही भएर नै होला सायद म उहाँको एकदमै फ्यान छु। हरेक कुरा उहाँमा कमी भन्ने कुनै पनि चिज देखेको छैन मैले, सायद त्यही भएर नै होला सायद। हो,
युनिक एन्सर छ कि कमन एन्सर छ के छ? यहाँले प्रायः सबैलाई
होइन, यस्तो छ, अझै पनि मैले खोजेको आन्सर चाहिँ हुन्छ नि अझै पनि छैन। जस्तै मैले भनेको एक्टिङ मभन्दा खतरा खतरा गर्ने, धेरै राम्रो लुक्स भएको, धेरै फिजिकली गुड लुकिङ सबै छ नि त बेटर होइन, तर के चाहिँ हो त त्यो युनिक सेलिङ पोइन्ट भन्छ नि हाम्रो मार्केटमा, युएसपी भन्छ, युनिक सेलिङ पोइन्ट हुन्छ नि, त्यो चाहिँ एउटामा मात्र हुन्छ नि।
हजुरको नामै काफी छ।
हो भनेपछि उहाँहरूसँग नि सायद आन्सर चाहिँ छैन होला, छ
युनिक एन्सर अब सबै कुरो हजुर, जस्तै अब उहाँले चाहिँ फिल्म अब रिलिज हुनसम्म मात्र उहाँले त्यो गर्नुहुन्न, अब फिल्म रिलिज गर्दाखेरि के के चाहिँ चाहिन्छ सबै कुरोमा उहाँले लागि पर्नु भएको छ नि त। उहाँको हरेक क्रियाकलाप म सधैँ हेर्छु है, अहिलेसम्म उहाँको इन्टरभ्यू एउटा पनि छुटाएको छैन र उहाँको सबै काम मनपर्छ मलाई भन्नुपर्दाखेरि चाहिँ।
है
त्यही भएर नायकमा हुनुपर्ने सबै खुबी उहाँमा छ।
है
रियलिस्टिक हुन्छ एक्चुअली।
हजुर एकदमै
त्यही त, अब
राम्रो लाग्छ।
एकदमै
जस्तो हामीले देख्छौँ नि फिल्ममा, हजुर अहिले अब फर्स्ट टाइम भेट्यौँ भने हजुर त्यस्तै हुनुहुँदो रहेछ क्या त्यो
हजुर हजुर ए हो, अलिक फुच्चे लागेन
फुच्चे।
हो, एकदम लाग्यो।
हो? हो ठिक भएन, अलिक ठुलो हुनु पर्थ्यो है।
अब होइन,
अस्ति हामी एउटा इन्सिडेन्ट, हामी कन्सर्टको लागि गएको थियौँ, अनि त्यसपछि हाम्रो भ्यानमा चाहिँ पेट्रोल हाल्नु पर्ने थियो, को को थियो मसँग है, अनि त्यसपछि त्यहाँनिर पसलमा कन्फ्युज भइरहेको थियो कि यो प्रदीप हो कि होइन, हो कि होइन भन्ने भइरहेको थियो। अनि हाम्रो गाडीको दाईहरूले चाहिँ अनि त्यसपछि सोध्नु भएको छ क्या उहाँहरूसँग, अनि मैले थाहा पाए पछाडि चाहिँ होइन नि कहाँ दाई त प्लेनमा फर्किसक्यो, हामी पो यहाँ बाहिर ट्राभल गरेर त त्यही त मैले भने भन्दै थियो बुढा चाहिँले बुढीलाई, यो भाइ रहेछ भन्दै थियो होइन। अनि तर उनीहरू कन्फ्युज चाहिँ कन्फ्युज थियो क्या बाहिर भेट्दाखेरि। तपाईँहरू पनि कन्फ्युज हुनुभयो कि होइन?
मलाई त कस्तो सपना जस्तै लागिरहेछ।
कन्फ्युज होइन, जस्तै हुनुहुन्छ मलाई।
सपना जस्तो लागिरहेछ, प्रदीप जस्तो लागेको छैन?
सपना जस्तै लागिरहेछ, एकदमै सपना जस्तै लागिरहेछ
के चिकार्ने हो कि उहाँलाई?
त्यो म त प्रदीप जस्तो लाग्यो होला,
मलाई त।
होइन, प्रदीप जस्तै लाग्यो।
सपना जस्तो लागिरहेछ अरे
होइन, प्रदीप सपना जस्तै लागिरहेछ।
है।
ओके, यो त एउटा कुरा भयो होइन, यहाँहरूले प्रदीपजीको लागि गर्नुभएको, अरू के के गर्नुभएको छ प्रदीपको लागि?
यहाँसम्म आइपुग्न कति मेहनत लाग्यो, कतिवटा कन्टेस्टमा इनरोल गर्नु पर्यो,
यहाँसम्म आउनलाई लाइक अस्ति त्यो सोमा त्यो भयो
फ्यान मिटवाला कन्टेस्ट गर्नुभयो, कन्सर्ट कतै खोज्दै आइपुग्नु भएन,
कन्सर्ट खोज्दै चाहिँ अस्ति भक्तपुर जानुभएको रहेछ है, तर थाहा नै भएन।
जानु भएन? एउटा भक्तपुरको कन्सर्ट थाहा पाएन, भक्तपुरको लागि चाहिँ उहाँ स्वयम्भूबाट आउनुभएको रहेछ एक दुईजना है।
हाम्रो एक्जाम चलिरहेको छ क्या अहिले, अनि त्यही भएर
यहाँले के के गर्नुभएको छ प्रदीपजीको लागि?
अब भन्नुपर्दा उहाँको लागि जे गर्दा नि के उहाँको लागि उचित नै हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
है
अब खै गर्नु त के के गरेँ सुनाएर के गर्नु।
होइन, सो आज प्रदीपजीसँगै हुनुहुन्छ होइन, सुनाइदिनुहोस्, भनिदिनुहोस् आज।
हजुर My God, के भन्ने है अब हुन्छ नि के भन्ने।
है कुन दिन चाहिँ यसो भेट्न पाए हुन्थ्यो जस्तो लाग्यो फर्स्ट टाइम चाहिँ
म त प्रेम गीत हेर्दाखेरि नै
हजुरलाई हेरेदेखि नै त्यो त भेट्न पाए हुन्थ्यो जस्तो त भइहाल्छ नि फ्यानहरूलाई।
भन्ने भएन हो?
अनि तपाईँको हुन्छ नि सत्य, अब तपाईँको फिल्म हेरेपछि झन् तपाईँलाई भेट्न मन लाग्छ कि, अनि झन् त्यही भएर अलिकति नहेरौँ जस्तो लाग्छ, फेरि हेऱ्यो भने चाहिँ झन्
हो, फिल्ममा फिल्म हेर्दाखेरि रुनु पनि हुन्छ रुनु है, किन पिटा खाँदाखेरि साँच्चीकै पिटा खाइरहेको जस्तो लाग्छ।
इमोसन चाहिँ हुन्छु। अस्ति नै बिलिबिलीमा रिस उठ्यो मलाई।
हो कि कोसँग रिस उठेको? कोसँग रिस उठेको?
होइन कि अब के भन्ने, पिट्दाखेरि हजुरलाई त्यो अलिकति चोट पर्दाखेरि हुन्छ नि, अनि त्यो हजुर हो।
मलाई पिट्यो भनेर? साँच्चीकै हानासलाई है?
अनि के अरे त्यो सानो फुच्चीले पापा भन्दाखेरि त झन् हो भइरह्यो कि।
के भएको त्यो चाहिँ नरमाइलो लागेको?
अँ ला जस्तो जसी त त्योसँग हुनुपर्ने
किन भने होला?
ए हो
भयो कि।
है, फिल्म हेर्दाखेरि है त्यस्तो त्यस्तो इमोसन्सहरूले गर्दाखेरि नै है राम्रो लाग्छ।
त्यही भएर हजुर हजुर
प्रदीप चाहिँ सिङ्गल हुनुहुन्छ भने यहाँहरूलाई थाहा छ कि थाहा छैन? कस्तो खालको गर्लफ्रेन्ड चाहिँ प्रदीपलाई सुहाउँछ जस्तो लाग्छ यहाँहरू फ्यान भइसकेपछि, कि नहोस् जस्तो लाग्छ?
किन नहुनु नि, अफकोर्स हुनुपर्छ होइन।
जस्तो त हुनु पऱ्यो नि।
उहाँको नि एउटा लाइफ छ होइन, आफ्नो पर्सनल लाइफ छ होइन।
हजुर
अब उहाँले मुभी त हाम्रो लागि मात्र हो होइन, दर्शकको लागि गर्नुहुन्छ होइन। अनि पर्सनल लाइफ भन्ने हुन्छ उहाँको लागि। अब कस्तो खालको, अब
कस्तो खालको गर्लफ्रेन्ड चाहिँ प्रदीप यस्तो गर्लफ्रेन्ड भइदियो हुन्छ जस्तो लाग्छ?
कस्तो भयो त?
उहाँलाई चाहिँ कर्ली कपाल, लामो कपाल होइन, अनि त्यस्तै खालको मनपर्छ है।
ए इन्टरभ्यू अनुसारको डिस्क्रिप्सन
अनि हजुर मनपर्छ, तर अब खै कसो भन्ने है, अब मेन त अन्डरस्ट्यान्डिङ हुनु पऱ्यो उहाँको लागि होइन, उहाँसँग उहाँको कामले बुझिदिनु पऱ्यो।
है
अनि त्यस्तै
म जस्तो सिम्पल र स्विट नै होस् क्या, हुन्छ नि, त्यस्तो गर्नु त्यस्तो हुनुहुन्छ जस्तो लाग्यो।
पर्दैन है। मलाई कतिजनाले चाहिँ तपाईँ एकदम अलिकति हिरो अलिकति गेटअप गरेर हिँड्नु पऱ्यो भन्छन्, त्यो आवश्यक छ
सिम्पल।
छैन छैन, त्यस्तो
हजुर हजुर
पर्दैन है?
आवश्यक केही छैन,
सिम्पल हुनुहुन्छ क्या, लाइक हुन्छ नि।
जे त ठिक छ है
तपाईँ जे छ त्यही ठिक छ। हजुर चेन्ज सायद केही राम्रो हुँदैन होला सायद।
है।
तर यस्तो पिकहरू पाउन अलिक गाह्रो हुँदो रहेछ क्या हजुरको, धेरै
के पिक्चर्स पाउनलाई है?
हजुर इन्स्टामा कति खोजेको
धेरै खिच्नु हुँदैन नि त
म फोटै हाल्दिनँ है,
केही छैन हजुर।
हजुर।
कम्प्लेनै कम्प्लेन छ।
यहाँहरू चाहिँ फेक आइडीको उसमा पर्नु भएको छ कि छैन?
परेँ नि म, परेँ नि।
ए हो,
अनि तपाईँलाई कति मेसेज गरेको मैले, एकचोटि
फ्यान पेजहरू मात्र अलि
मेसेज रिप्लाई पनि आउँथ्यो फेकमा?
पनि रिप्लाई आएछ नि तपाईँको। त्यसपछि चाहिँ फेक पछि चाहिँ, अनि फेकले त भटाभट मेसेज रिप्लाई दिन्थ्यो है।
ए फेकमा चाहिँ रिप्लाई आयो?
म चाहिँ अनि आमा हिरो भएर यस्तो धेरै टाइम त हुँदैन होला नि है सोचेको मैले फेरि है।
अँ
अनि म त कस्तो अब
फेसबुकमा चाहिँ भेट्छ, अरूभन्दा नि इन्स्टामा भन्दा नि फेसबुकमा चाहिँ भेट्छ।
फेसमा चाहिँ है। अँ
इन्स्टामा पनि अनि जे भए पनि अब हामीलाई त अलिकति आश त हुन्छ नि त।
साथीहरूले यस्तो भन्छ क्या, प्रदीप खड्का र
कसरी थाहा पाउनु भयो यहाँले फेक हो भनेर?
मैले
म फ्रेन्ड छौँ भन्छ क्या, अनि म चाहिँ राम्रोसँग हेरेर मात्र गर्छु, अनि होइन यो होइन यो भनेर झगडै हुन्छ क्या, हो हो मलाई गरेछ मलाई गरेछ भन्छ।
अँ है। ल भनेपछि तपाईँहरूलाई म एउटा रियल अकाउन्टबाट एड गर्छु नि त अहिले है त।
अनि
ल हामी गफ गरौँ ल अब।
मैले रिक्वेस्ट पनि पठाएको छु होला।
ए हो र, तर यो अकाउन्टै हो भनेर चाहिँ कसरी थाहा हुन्छ त?
होइन त्यो थाहा हुन्छ अरे है।
ल
ला के हो एकछिन है, मलाई नाम पनि याद भएन यार।
नाम याद गराइदिनुहोस् न फेरि।
पासाङ लामा
660 हो कि समथिङ के थियो,
ल
ल एकछिन सम्झेँ, तपाईँ गर्नु है।
यहाँ हेर्नुपर्छ।
ल नाम हान्नु त मनिष।
औ यहाँ छ यी।
ए पासाङ 6600।
हजुर
ए ल
अर्कै छ
ल म हानिदिन्छु। ल यहाँ रहेछ एउटा।
अनि तपाईँको नि यहीँ छ मनिषा भन्ने
ए I'm Manisha Ram.
त्यो त इन्स्टाको पो भयो, इन्स्टामा पनि गर्नुहुन्छ?
फेसबुकको छुट्टै होइन, इन्स्टामा चाहिँ मैले चलाउँदिनँ, पासाङको चाहिँ गर्छ त।
इन्स्टामा पनि गर्नु
पिएस अँ फेसबुकको
फेसबुकको त पासाङ लामो लामै होला। हजुर हजुर
पासाङ ल्यामु लामा होइन त? नेटै स्लो रहेछ फेरि
ला चार्ज पनि छैन।
है।
होइन, एड गर्नुभयो अब त
ल म गर्छु,
हुन्छ हो फेरि मेरो प्रोफाइल आएन भने अर्कैमा पऱ्यो भने।
आउँछ आउँछ। ल म अहिले एकछिनमा भयो नि यो प्रोग्राम सके पछाडि भए नि गरौँला, अहिले नेट चलिरहेको छैन है।
हजुर हजुर
गर्नु है।
गर्छु म, स्योर स्योर म एड गर्छु तपाईँहरूसँग।
यहाँले थाहा, मैले अहिले एन्सरै आएन कि यहाँले फेक आइडी भनेर चाहिँ कसरी थाहा पाउनुभयो प्रदीप?
हजुर
अँ
यस्तो भयो। अब मलाई त्यस्तो शङ्का पनि लाग्यो क्या फेरि। अनि त्यसपछि एकचोटि बसन्तपुर पनि जानुभएको रहेछ नि पोहोर साल के अरे प्रेम गीत 2को लागि।
हजुर हजुर हो प्र्याङ्क गर्नु।
अनि मैले अनि त्यहाँ प्र्याङ्क गरेको मैले देखेँ क्या भिडियोमा।
अँ
अनि त्यसपछि अनि तपाईँहरू आज त्यहाँ पनि जानुभएको रहेछ, अँ हो हो रे है।
हजुर।
अनि त्यसपछि त्यसो भए लेटेस्ट मुभी के अरे पिक्चर पठाउनु न भनेको पठाउनु नै भएन क्या। अनि तपाईँले हालेको जति मात्र पठाउनु भयो है।
ए
अनि त्यसपछि फेरि एकचोटि गोपीकृष्ण पनि त्यो तपाईँहरू आउनु भएको रहेछ नि त।
ए अँ अँ
अनि त्यतिखेर नि मैले फेरि प्रेम गीतको टिकट जितेको थिएँ कि 2को।
ए हजुर ए
अनि म चाहिँ केएलटारमा परेँ, तपाईँ चाहिँ गोपीकृष्णमा आउनु भएको रहेछ, फेरि त्यहाँ पनि चुकेँ म चाहिँ।
ए
अस्ति जे नेपालमा आउनुहुन्छ भनेर म त्यहाँ गएँ, त्यहाँ त धेरै क्राउड नै रहेनछ क्या,
अनि
ए
कस्तो।
हजुर म भन्छु है। अनि त्यसपछि के थियो?
त्यहाँ आइएन नि।
हजुर कहाँ जानुभएको थियो फर्स्ट सोमा?
फर्स्ट हामी कुमारीमा गयौँ, गोपीतिर कता कता गयौँ,
त्यो कुमारीमा आउनुहुन्छ जस्तो लागिरहेको थियो, अनि फेरि फ्यान पेजबाटै भन्नुभएको थियो नि त जय नेपालमा आउनुहुन्छ भनेर, अनि त्यही भएर।
यहाँ बिगमा पनि आयो। यो हो तपाईँको?
हजुर यही हो।
यही हो नि त।
हजुर हो।
ल यही हो नि त।
हजुर हो।
एडै गर्नु नमिल्दो रहेछ, म्युचुअल फ्रेन्ड नभएर होला। ल ठिकै छ, पछि एड गरौँ, तपाईँलाई पनि एड गर्छु।
यहाँले भन्दै कस्तो
ल
त्यसपछि होइन यस्तो भयो कि एकचोटि हजुरको के भन्छ त्यो बर्थडेको लागि सेलिब्रेसन थियो नि प्रेम गीत 2बाट,
डिस्टर्ब गरिरहेको।
हजुर हो
अनि हजुरको मम्मी र बहिनी पनि आउनुभएको थियो नि त। अनि उहाँको बहिनीको नाम मैले याद गरेको थिएँ कि पूजा खड्का होइन।
हजुर
अनि उहाँलाई एड गरेँ मैले है। अनि उहाँलाई पनि नमिल्ने रहेछ।
ए
अनि त्यही पनि मैले मेसेन्जरमा चाहिँ अनि कुरा गर्न थालेको। त्यसपछि चाहिँ अनि दिदीसँग कुरा हुन्छ क्या मेरो फेरि।
ए कुरा भइरहेको छ। पूजाले रिप्लाई गर्छ?
हजुर कुरा हजुर। अनि टाइम टाइममा कहिलेकाहीँ उहाँ पनि धेरै गर्नुहुन्न होइन।
ए भनेन त कहिले पनि। हजुर
अनि त्यसपछि चाहिँ अनि प्लिज म चाहिँ उहाँको एकदमै फ्यान हो, प्लिज भनिदिनु न, अनि यो मलाई त यस्तो मेसेज रिप्लाई आइरहेछ तर त्यो हो कि होइन, रियल अकाउन्ट हो कि होइन भनेर भनेको थिएँ होइन।
हजुर
अनि त्यसपछि चाहिँ अनि ए यो त होइन भनेर भन्नुभयो। अनि मैले चाहिँ अनि कति बोल्नुहुन्थ्यो, म त एकदम एक्साइटेड हुन्थेँ कि त्यही पनि अब रियल नै होला भन्ने ठान्थेँ हामीले चाहिँ, तर होइन रहेछ।
है।
अनि तपाईँको बहिनीबाट चाहिँ थाहा पाएँ मैले।
ए अनि बन्दाएर दिनुभयो है।
अनि दिनुभयो, तर हामीले गरेर पनि केही नहुँदो रहेछ, तपाईँहरूले त एक्सेप्ट त गर्नुहुन्न रहेछ।
म गर्छु अहिले अब।
प्रदीप चाहिँ अब लास्ट क्वेसन्स केही छ उहाँहरूलाई? आज मैले भन्दा नि हजुर।
छैन है। अनि तपाईँले सोधेको क्वेसनको आन्सर दियो भने फेरि अर्कै हेडलाइन बन्ला भनेर आफै यहाँ टेक ओभर गरिरहेको छ है। अनि त्यही हो, अरू त केही छैन। मलाई त एकदम खुसी लाग्छ तपाईँहरूसँग भेट्न पाउँदा होइन। मैले चाह्यो नै भए त तपाईँहरूको सबैको रिक्वेस्ट एक्सेप्ट गरेर अस्ति फ्यान मिटमा पनि भनेको थिएँ सबैलाई, म त मेरो घर अगाडि नै सबैलाई राखेर ब्यान्ड बनाएर हेर्नु भयो है।
हजुर हजुर, त्यो पनि हेरेको थिएँ। हजुर हजुर
म चाहिँ अब सकिँदैन त्यो चिजहरू होइन, कतिपय चिजमा फेसबुकमा पनि म रेगुलर अपडेट त हुन सक्दिनँ।
हजुर,
अनि तर आशा गर्छु ढिलो चाँडो सबैसँग भेट्न पाऊँ होइन। अब भेटेपछि
एकचोटि मैले बनाएको भिडियो हेर्नु ल बर्थडेमा।
ए हो बनाउनु भएको छ केमा?
मैले नि पठाएको थिएँ कति, केही त हेर्नु भएको थिएन।
अनि यहीँ हेरौँ न त अहिले भर्खरै हुँदैन?
नेट चलाएको छ म्युजिकली म चलाउँछु नि त, अनि त्यहीबाट हल्का आएको छ,
नेट किन चलेन यो?
कति पठाएको थिएँ तपाईँहरूले, के तपाईँहरूको फ्यान क्लबबाट हालिदिनु हुँदो रहेछ नि त है।
ए हो, यहाँ वाइफाई छ है? के के गरेर आज?
डाटा लिएर देखाउँ। ए मैसँग छ, मैसँग छ होला ब्यागमा।
मेरो साइडबाट चाहिँ यहाँहरू दुईजनालाई अलि के अरे लास्ट क्वेसन है त, पछि उहाँले गरिहाल्नुहुन्छ होइन।
हजुर,
प्रेम मन पर्यो कि आभास मन पर्यो यहाँहरूलाई?
प्रेम मन पऱ्यो कि आवाज मन पऱ्यो भनेको प्रेम प्रेममै ठिक छ, आवाज आवाजमै ठिक छ। अब मलाई त्यस्तो मनपर्छ।
ठिक छ है, हो
प्रेम प्रीतको लागि प्रेम नै ठिक थियो।
यस्तो हो, अब ऊ फिल्म अनुसारको हुन्छ नि त। अब अलिकति प्रेमलाई हामीले फर्स्टमा देखेको भएर अलिकति चाहिँ प्रेम नै मनपर्छ।
हजुर,
प्रेमै मन पऱ्यो
प्रेम नै मनपर्छ।
आवाज भन्दा। ल भनेपछि अब म फेरि
तर जस लिलीबिलीमा उहाँको डिफ्रेन्ट क्यारेक्टरहरू हेर्न पायौँ हामीले चाहिँ,
त्यो भएर
पाइयो
अझै पनि नयाँ नयाँ खालको त्योहरू हेर्न पाऊँ।
हो। अब कति पछि फेरि फिल्म आउँछ जस्तो लाग्छ? अब एक वर्ष जतिमा कि फेरि तुरन्त फेरि छिट्टै आओस्,
अब त छिट्टै आउँछ जस्तो लाग्छ। अब त छिट्टै होइन।
गरिराख्नु क्या,
फिल्म गरिराखौँ
हामीले हेर्न रमाइलो हुन्छ नि।
है
अब दिपेन्द्र सरकार कहिले जेठकोतिर, अस्ति तोक्नु त त कहिले हो कहिले हो?
भनेको थिएँ, तर त्यो टाइम लाग्छ, त्यो त टाइम लाग्छ। अब आयो भनेदेखि भैरवी आउला, नत्र भने हेरौँ।
साम्राज्ञीसँग हो, साम्राज्ञीसँग भइरहेको चाहिँ त्यस्तो हल्ला थियो।
हजुर होइन होइन, त्यो फाइनल भएको छैन त्योहरू चाहिँ है। सबै अपडेटेड हुनुहुन्छ नि।
म त एकदम।
ल अब प्रोग्राम एन्ड गरेर हामी चाहिँ यतातिर लानु पर्ला कि क्या? ल अब चाहिँ चल्छ है।